बाजुरामा रहेको बडिमालिका क्षेत्र धार्मिक दृष्टिले मात्रै महत्त्वपूर्ण छैन, पदयात्रा तथा पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण गन्तव्यका रूपमा चिनिन्छ। तर वर्षौंदेखि बडिमालिका पुग्ने यात्रुले भोग्दै आएको एउटा ठूलो समस्या मोबाइल फोन सेवा, टावर र इन्टरनेटको अभाव थियो। अब भने समस्या समाधान भएको छ। नेपाल टेलिकमले बडिमालिका क्षेत्रमा 4G सेवा विस्तार गरेसँगै सोमबारदेखि मोबाइल तथा इन्टरनेट सेवा सञ्चालनमा आएको छ। बडिमालिका मन्दिर क्षेत्र समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा छ भने सेवा प्रदान गर्ने टावर करिब 4230 मिटरको उचाइमा रहेको लौकी विनायक क्षेत्रमा स्थापना गरिएको छ।
बाजुरा जिल्लाको निकै प्रख्यात धार्मिक अनि पर्यटकीय क्षेत्र बडिमालिका, जुन समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको छ। निकै चर्चित ठाउँ भएर पनि धार्मिक हिसाबले, पर्यटकीय हिसाबले धेरै व्यक्तिहरूको एउटा आकर्षणको केन्द्र रहेर पनि त्यो क्षेत्र सञ्चारका दृष्टिले एक किसिमले हेलामा परेको थियो। आजको दिनसम्म पनि 4G internet र टेलिफोनको सुविधाबाट त्यो क्षेत्रका बासिन्दा पनि अनि त्यो क्षेत्र घुम्न र पर्यटकीय सँगै धार्मिक हिसाबले जाने व्यक्तित्वहरू पनि त्यो सञ्चारको सुविधाबाट चाहिँ वञ्चित हुनु परेको थियो। आज त्यहाँ औपचारिक रूपमा 4G र 2G telephone र इन्टरनेट सेवा सुचारूको प्रबन्ध मिलाएको छ, टावर इन्स्टल गरिसकेको छ।
उच्च हिमाली भूगोल, सडक अभाव, कठिन मौसम र उपकरण ढुवानीको समस्या जस्ता कठिनाई पार गरेर टेलिकमको प्राविधिक टोलीले सडकबाट निर्माण सामग्री र उपकरण लैजान कठिन भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत आवश्यक सामग्री बडिमालिका क्षेत्र पुर्याइएको थियो। नेपाल टेलिकमका प्राविधिक कर्मचारीहरू उच्च उचाइमा पुगेर टावर निर्माण तथा जडानको काममा खटिएका थिए। करिब एक महिनाको प्रयासपछि सेवा सञ्चालनमा ल्याइएको हो।
हजुर, म माधव बुढाथोकी मोबाइल सेवा निर्देशनालयबाट आएको। हामी यहाँ 15 गतेदेखि काठमाडौँबाट हिँडेको हो। म चाहिँ लगभग हामी 17 गतेदेखि त यहाँ बसेर झन्डै 7 दिन बसेर फेरि तल ओर्ल्यौँ। अनि पछि हामी 4 गते 3 गते यहाँ आएर 4 गतेदेखि काम सुरु गरेको।
यसअघि सञ्चार सेवा विस्तारका लागि सञ्चार मन्त्रालय र नेपाल टेलिकम बीच निरन्तर पहल भइरहेको थियो। गत साउन 8 गते मन्त्री डाक्टर विक्रम तिमल्सिनाले बडिमालिका क्षेत्रमा तत्काल टेलिफोन तथा इन्टरनेट सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका थिए। त्यसपछि प्राविधिक र भौगोलिक चुनौतीका बावजुद टावर निर्माणको काम अघि बढाइएको थियो। सोमबार करिब 1 बजे टावर जडानको काम सम्पन्न भएपछि 4G सेवा सञ्चालनमा ल्याइएको हो। सञ्चार मन्त्रीले भर्चुअल माध्यमबाट सेवाको उद्घाटन गरेका थिए। सेवा सञ्चालनसँगै बडिमालिका पुगेका तीर्थयात्रीले परिवारसँग सम्पर्क गर्न, यात्राको अवस्थाबारे जानकारी दिन तथा आवश्यक सूचना आदान प्रदान गर्न सहज हुनेछ। बडिमालिका भौगोलिक रूपमा अझै विकट छ, सडक पुगेको छैन, यात्रा अझै कठिन छ, तर डिजिटल रूपमा भने यो गन्तव्य अब पहिलेभन्दा धेरै नजिक भएको छ। बडिमालिका पुग्ने तीर्थयात्री र पर्यटकले आस्था र प्रकृतिसँगै सञ्चारको सुविधा पनि अनुभव गर्न सक्नेछन्। तर सेवा विस्तारसँगै यसको गुणस्तर र दिगोपना कायम राख्नु सरकार र नेपाल टेलिकमका लागि अर्को महत्त्वपूर्ण परीक्षा हुनेछ। अब चुनौती भनेको बडिमालिकामा पुगेको यो डिजिटल पहुँचलाई दिगो बनाउनु र यस्तै सेवा नेपालका अन्य दुर्गम तथा पर्यटकीय गन्तव्यसम्म पुर्याउनु हो। माउन्टेन समाचारका लागि सामाजिक ब्युरो।